उलाबारीमा उज्यालो नेपालको कडा चुनौती।
उज्यालो नेपाल पार्टी, परिवर्तन पार्टी, भोट केमा? भोट केमा? भोट केमा? समानुपातिक भोट केमा? समानुपात भोट केमा?
उलाबारीको राजनीतिक माहौल पछिल्लो समय दिन प्रतिदिन तातिँदै गएको छ। यही क्रममा राष्ट्रिय परिवर्तन पार्टी उज्यालो नेपाल पार्टीले उलाबारीमा प्रभावशाली शक्ति प्रदर्शन गर्दै चुनावी मैदानमा कडा चुनौती प्रस्तुत गरेको छ। पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा उलाबारी मेन चोकबाट सुरु भएको भव्य र्याली नगर परिक्रमा गर्दै उलाबारी 7 बरगाछी स्थित गणेश मन्दिर अगाडि रहेको पार्टी कार्यालय औपचारिक रूपमा उद्घाटन सम्पन्न गरिएको छ। र्यालीमा देखिएको जनसहभागिताले उज्यालो नेपाल पार्टीको संगठनात्मक बल र चुनावी तयारी स्पष्ट देखिएको छ। कार्यक्रममा मोरङ क्षेत्र नम्बर 1बाट बाँसुरी चिन्ह लिएर उम्मेदवार बनेकी दुर्गा कुमारी तामाङ र मोरङ क्षेत्र नम्बर 2बाट बाँसुरी चिन्हकै उम्मेदवार धनबहादुर सुनारको विशेष उपस्थिति रहेको थियो। उनीहरूको सहभागिताले स्थानीय कार्यकर्ता तथा समर्थकहरूमा थप उत्साह भरिएको थियो। त्यसैगरी जेनजी आन्दोलनका क्रममा एक खुट्टा गुमाएका तथा गोली लागेर घाइते भएका केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेलको उपस्थिति कार्यक्रमको सबैभन्दा भावनात्मक र प्रेरणादायी क्षणको रूपमा देखिएको थियो। उनको उपस्थितिलाई पार्टीको सङ्घर्ष, त्याग र प्रतिबद्धताको प्रतीकका रूपमा सहभागिताहरूले व्याख्या गरेका थिए। कार्यक्रमलाई संशोधन गर्दै केन्द्रीय अध्यक्ष कुलमान घिसिङले पुराना राजनीतिक दलहरू पटक पटक जनताको विश्वास गुमिसकेको टिप्पणी गर्दै अब मुलुकलाई नयाँ सोच, नयाँ नेतृत्वको खाँचो रहेको बताए। उनले लोकतान्त्रिक मूल्य, परिवर्तन र न्यायको पक्षमा उज्यालो नेपाल पार्टी बलियो र भरोसायोग्य विकल्प रहेको दावी गरेको छ। केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेलले जेनजी आन्दोलनका मूल भागहरू अझै अधुरो रहेको उल्लेख गर्दै ती मागहरू संसद र राज्य सत्तासम्म पुर्याउन उज्यालो नेपाल पार्टी प्रतिबद्ध रहेको बताए। मोरङ क्षेत्र नम्बर 1 की उम्मेद्वार दुर्गा कुमारी तामाङ र क्षेत्र नम्बर 2 का उम्मेद्वार धन बहादुर सुनारले मतदातालाई बाँसुरी चिन्हमा अत्याधिक मतदान गरी विजय गराउन आग्रह गरे। उनीहरूले विकास, न्याय र सुशासनलाई आफ्नो प्राथमिकता बनाउने प्रतिबद्धता गरेका छन्। चुनावी माहौलमा जताततै घन्टी घन्टीको चर्चा भइरहेको बेला उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीले उलाबारीमा देखाएको सक्रियताले चुनावी समीकरण बदलिन सक्ने विश्लेषकहरूको बुझाइरहेको छ। अब उलाबारीमा प्रश्न स्पष्ट छ, परिवर्तन रोज्ने कि पुरानै निरन्तरता? यसको उत्तर मतदाताले मतपेटिका मार्फत दिनेछन्। तर अहिलेका दृश्य र गतिविधिले भने।